ले यस बीचमा मधेसलाई पहाडसँग जोड्न, पहाडलाई मधेससँग जोड्न, किनकि मैले अघिल्लो पटक भनेको यो दोस्रो पटक प्रधानमन्त्री हुनुभन्दा अगाडि कता कता मधेस एकातिर जाला जस्तो, पहाड अर्कोतिर जाला जस्तो, चीन एकातिर जाला जस्तो, भारत अर्कोतिर जाला जस्तो, जनतामा एउटा निराशा र एउटा ठुलो चाहिँ तपाईँको चाहिँ फ्रस्ट्रेसन आउला जस्तो स्थिति थियो। तर हामीले 10 महिनाभित्रमा नै परिस्थितिलाई सकारात्मक दिशामा मोडेका छौँ। आज बडो गर्वको साथ हामी भन्न सक्छौँ कि मधेस सिँगै अब यो संविधानको प्रक्रियामा यसको स्वीकार्यता बढाउँदै निर्वाचनमा सहभागी हुन आइ नै सकेको छ। अब कोही छैन त्यहाँ निर्वाचन विरोधी। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। हामी सबैले गर्व गर्नुपर्दछ। र मैले हिजो मात्रै जनकपुरमा र अस्ति सप्तरीमा गएर मैले त्यहाँको जनतालाई छोटो सम्बोधन गरेको पनि छु। हामीलाई गर्व छ। अब मधेस पहाड हिमाल जो इतिहासदेखि हाम्रो पहाड खोला नालादेखि सबै सबै संस्कृति र परम्परालाई जोडिएको यो महान राष्ट्रलाई कमजोर पार्ने अतिवादी प्रवृत्तिलाई परास्त गरिएको छ र राष्ट्रिय एकताको प्रवृत्ति प्रबल भएको छ। हामी सबैले यसमा गर्व गर्नुपर्दछ भनेर हिजो मात्रै मैले जनकपुरमा बोलेको छु र तपाईँ सबै साथीहरूलाई पनि यो 2 नम्बर प्रदेशको निर्वाचनमा त्यहाँ शान्तिपूर्ण र स्वस्थ ढङ्गले व्यापक जनसहभागिता सहित होस्। र हिजोकै अर्को खुसीको कुरा के छ भने हामी यो प्रदेश र केन्द्रको सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचन दुईटै एकै दिनमा गराउन प्रमुख दलहरू हामी सहमत भएका छौँ। एकै दिन निर्वाचन गर्ने र निर्वाचन आयोग पनि एकै दिन गर्न, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन एकै दिन गर्ने विकल्पहरू लिएर सकारात्मक ढङ्गले प्रस्तुत भएको छ। र अब सबै निर्वाचन सम्पन्न हुने कुराको करिब करिब सुनिश्चितता छ। यो सुनिश्चिततासँगै सामन्ती शक्तिहरू र साम्राज्यवादी शक्तिहरू आत्तिएका छन्, फेरि के गरी बिथोल्ने होला। यो तिनटै निर्वाचन सफलतापूर्वक व्यापक जनसहभागिता सहित सम्पन्न भयो भने नेपालमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ 7 साल र 17 साल जस्तो हुँदैन। यो गयो, अब धेरै वर्ष गयो, समाजवादतिर गयो, प्रगतितिर गयो, नेपाल राष्ट्रिय एकता र स्वतन्त्रतातिर गयो भन्ने सुनिश्चित हुन्छ। त्यसकारण ती शक्तिहरू कुनै न कुनै रूपले यसलाई कमजोर पार्ने षड्यन्त्रमा छन्। त्यसकारण युवा साथीहरू, तपाईँहरू मुख्यतः हाम्रो भरोसा तपाईँहरूसँगै छ। यद्यपि मैले पार्टी अध्यक्षको रूपमा मैले 38 सालको युवा सम्मेलनमा आफू प्रमुख भएको पनि मैले अहिले ताजै सम्झेको छु। आज तपाईँहरूको युवा सम्मेलनको चाहिँ यो हावभाव पनि मैले प्रत्यक्ष हेरिराखेको छु।